आदरणीय दर्शकवृन्द नमस्कार। एमटिभी को यो मिथिला बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द झा। सधैँ झैँ आज पनि हामी मिथिला बहसमा एउटा नयाँ विषयवस्तु, एउटा नयाँ अतिथि प्रस्तुत गरेका छौँ। अतिथि जो भए पनि, विषयवस्तु जे भए पनि, हाम्रो लक्ष्य यो देश सङ्घीयतामा गइसकेको सैद्धान्तिक सङ्घीयतालाई कसरी व्यावहारिक सङ्घीयता बनाउन सकिन्छ, त्यही अन्तर्गत रहेर मिथिला बहसमा हामी विभिन्न व्यक्तिहरूसँग विभिन्न विषयमा बहस गराउने गरेका छौँ र त्यसको लागि हामी अतिथि आमन्त्रण गर्ने गर्छौँ। त्यही अन्तर्गत आज हामी एउटा यस्तो अतिथि जो उमेरले एकदमै युवा तर जुझारू, सङ्घर्षशील र उहाँ कमै उमेरमा संसदमा जित्न सफल हुनुभएछ, प्रदेश सभा सदस्य प्रदेश 2 का सन्जय कुमार यादव, जो समाजवादी पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँ एउटा योद्धा युवाको रूपमा चिन्नुहुन्छ। सर्लाही जस्तो विकट जिल्लामा उहाँ निर्वाचन जित्नुभएछ र त्यहाँको विकासको बिडा उठाउनु भएछ। सङ्घीयतालाई कसरी स्थापित गर्ने भन्ने लक्ष्यले राजनीतिमा आएका सञ्जयजीलाई हामी आज आफ्नो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सञ्जयजी तपाईँलाई।
धन्यवाद।
के छ, पार्टी सरकारबाट निस्किएर बाहिर पुग्यो या निकालिएको छ, के भन्नुहुन्छ यसलाई?
अब तपाईहरुले बुझ्नु भएको छ, नबुझेको कुरा केही पनि छैन। हामी त छर्लङ्ग पारिदिएका छौँ। हामी सरकारमा जानुको उद्देश्य के थियो भन्दाखेरि यो सरकारलाई 2/3 पुर्याएर सघाएर संविधान संशोधनको मूलभूत एजेन्डालाई सरकारमा जाँदाखेरि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष प्रचण्डज्यू र नेकपा एमालेका अध्यक्ष कामरेड केपी शर्मा ओलीज्यूसँग लिखित सम्झौता गर्न पहिलो बुँदामा हाम्रो अनुकूल भनेको समाज तत्कालीन संघीय समाजवादी फोरम नेपालको सहमतिमा संविधान संशोधन गर्ने शर्तमा हामी सरकारमा सहभागी भयौँ दुई बुँदे सम्झौता गरेर। पछिल्लो पटक जब हामीले बारम्बार बीचबीचमा हामी सदन मार्फत हाम्रा श्रद्धेय अग्रज नेताज्यूहरूले बारम्बार उहाँ ओली हाम्रो सामान्य प्रधानमन्त्रीज्यू ओलीज्यूलाई ध्यान आकर्षणै गराउनु भयो बारम्बार बारम्बार संविधान संशोधनमा जसरी बाचा भएको थियो, जुन हिसाबमा लिखित आवश्यकता थियो, जसरी यस देशमा अझै पनि यो देशका मूलभूत वासी ती मधेसी, आदिवासी, दलित, जनजाति, सीमान्तकृत समुदाय, अल्पसंख्यकहरूलाई जसरी पनि दोयम दर्जाको नागरिकको रूपमा राखिएको छ, अहिले पनि यो देशको लागि देशमा मधेसीहरूमाथि आन्तरिक उपनिवेशिक शासन लादिएको छ र अहिले पनि यहाँको जल जङ्गल जमिनमा यहाँका मूलभूत निवासीको अग्राधिकार स्थापना भएको छैन। ती यावत विषयवस्तुहरूलाई संशोधन गरेर संविधान संशोधन मार्फत यस राज्यका सम्पूर्ण जनताले अपनत्व बोध हुने गरी यो संविधान संशोधन गरौँ भन्ने अभिप्रायले हामी सरकारमा सामेल भयौँ। पछिल्लो पटक जब मन्त्री परिषदमा संविधान संशोधनका लागि एउटा कार्यदल बनाउने विज्ञहरूको टोली निर्माण गरेर संविधान संशोधन कुन कुन विषयमा हुने हो, कसरी त्यसको लागि एउटा सर्वदलीय सहमति निर्माण गर्ने उद्देश्यले एउटा विज्ञहरूको टोली बनाउँ जुन प्रस्ताव हाम्रो श्रद्धेय राष्ट्रिय अध्यक्षजी माननीय उपेन्द्र यादवजी क्याबिनेटमा लिएर जानुभयो, जसरी ठाडै अस्वीकार गरिसके पछाडि हामीले पटक पटक भन्ने गरेका थियौँ कि जुन बेला संविधान संशोधनको आवश्यकता देखिँदैन त्यहीखेर हामी सरकार छोड्छौँ। त्यही अनुरूप हामीले संविधान संशोधन नहुने अवस्था देखे पछाडि जब संविधान संशोधनको प्रस्ताव ठाडै अस्वीकार भए पछाडि हामीले तत्काल सरकार छोड्ने निर्णय गऱ्यौँ र हामी सरकार छोडेर अहिले बाहिर छौँ।
तपाईँ त्यही खालि त्यति बुझ्नको लागि संविधान संशोधन गर्छ कि गर्दैन, अहिलेको नेकपा, तत्कालीन अवस्थाको एमाले र माओवादीसँग सहमति गर्नुभएको थियो दुई बुँदे, 17 महिना लगाउनु भयो त्यति बुझ्नको लागि।
होइन, हाम्रो दुई तीनवटा मूल उद्देश्य थियो। संविधान संशोधन लगायत अहिले यो मुलुकलाई समृद्धिको बाटोमा ल्याउँ, समृद्ध नेपाल, सुखी नेपाली बनाऊ, त्यो नारालाई व्यवहारिक रूपमा चरितार्थ गरौँ, जनस्तरसम्म पुर्याउँ भन्ने उद्देश्यले यो 2/3 सरकार हो। ठुलो इच्छा शक्ति देखाउनु भयो, बारम्बार आग्रह गर्नुभयो हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई, हाम्रो पार्टीका अग्रज नेताज्यूहरूलाई, आउनुहोस् 2/3, हामी नयाँ परिवेशका सबले अपनत्व बोध हुने गरी यो तोरीबारी होइन साझा फुलबारीको नेपाल बनाउँ भन्ने उद्देश्यले बारम्बार उहाँहरूले यो समृद्धिको बाटोमा, यो राज्य उन्नति प्रगतिको बाटोमा, राज्य सञ्चालनमा तपाईँहरू सघाइदिनुहोस्, यसलाई अब राम्रो दिशामा राष्ट्रिय ठुलो कायापलट हुने अवस्थामा 2/3 सरकार हामी निर्माण गरौँ, त्यो दिशामा अगाडि बढौँ, त्यो उद्देश्य प्राप्तिको लागि पनि हामी आएको। हाम्रो उद्देश्य थियो, हामीले बडो विश्वास गरेका थियौँ यो सरकार
सञ्जयजी, तपाईँहरू सरकारमा बस्नुभयो, दुई बुँदे सहमतिको अन्तर्गत भएर संविधान संशोधन गर्छौँ, तर व्यावहारिक रूपले हेर्दा यो देशमा विगत जुन 17 महिना तपाईँहरू शासनमा बस्नुभयो, सङ्घीय शासनमा, सङ्घीय सरकारको हिस्सेदार बन्नुभयो, पुच्छरकै रूपमा भए पनि, सानो रूपमा भए पनि, त्यहाँनिर यो सरकारले काण्डै काण्ड गर्यो। चाहे त्यो बालुवाटार जग्गा काण्ड होस्, चाहे एनसेलको काण्ड होस्, विभिन्न, चाहे लोकसेवाबाट निकालेको जुन सूचना थियो जसमा समावेशितालाई सखा पार्ने प्रयास गरियो लोकसेवाले, यो सबैले 17 महिना बस्ने अवस्था क्रिएट गरेको थियो।
होइन। हाम्रो मूल ध्येय भनेको के हो भने जसरी संसारकै क्रान्तिको इतिहासमा मधेसका सपुतहरूले अभूतपूर्व क्रान्ति गरे, हामी जुन स्तरको प्रतिनिधित्व गर्छौँ, जसरी शहीदहरूको सपना प्राप्ति थियो, अझै पनि हामीले ठुलो दृढ इच्छा साथ तफसिलका कुराहरूलाई छोडेर भए पनि संविधान संशोधन मार्फत यो राष्ट्रका तमाम उत्पीडित, उपेक्षित र शताब्दीौंदेखि विभेदमा पारिएको दोन दर्जाको नागरिकको रूपमा जीवन निर्वाह गर्न विवश पारिएका जनताहरूको अधिकार सुनिश्चित गर्ने मूल उद्देश्यका साथ हामी सरकारमा सहभागी भएको हो। हामी अझै पनि लास्ट आवरसम्म किन बस्यौँ भन्दाखेरि हामीलाई विश्वास थियो कि कमसेकम यो दुई तिहाईको सरकार, यो अहिले गणतन्त्र स्थापना भइसकेको सरकार आफूलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउन अघि बडा अग्रसरता देखाएको सरकारले कमसेकम यो इच्छा शक्ति देखाउँछ। यी समझदारीमा उहाँ कमसेकम इमान्दार हुनुहुन्छ। यिनले गरेको समझदारीप्रति यिनी यतिको बेइमान रहेछ भने त्यो त अहिले थाहा भयो।
अहिले अब प्रमाणित भयो कि यो सरकार तपाईँहरूसँग बेइमानी गरियो।
यो सरकार हामीसँग बेइमानी होइन, हरेक नेपाली जनतासँग बेइमानी गरेको छ। इतिहासकै सबसे असफल, सबसे कलंकित यो त दलाल, मुठीभर दलाल।
आदरणीय दर्शकवृन्द, निरन्तर हामी सन्जय कुमार यादव जो समाजवादी पार्टीको प्रदेश 2 को प्रदेश सभा सदस्य हुनुहुन्छ, उहाँसँग हामी संवादमा छौँ र उहाँ बडा जोरदार ढङ्गले दावा गर्नुहुन्छ यो सरकार बेइमान रहेछ भनेर।
र
मात्रै समाजवादी पार्टीसँग बेइमानी गरेको छैन, यो सरकार जनतासँग बेइमानी गरेछ, यो देशको निमुखा जनताहरूलाई अधिकार विहीन बनाउने प्रयास गर्दैछ। निरन्तर हाम्रो संवाद जारी छ। सञ्जयजी, सरकार बेइमान होला, तपाईँहरू पनि कहीँ न कहीँ केही दिन सरकारमा बसेर चुप गर्नुभएछ। जनताहरू तपाईँहरूलाई पनि समाजवादी पार्टी पनि धेरै इमान्दार हो भने अहिलेसम्म स्वीकार गरेको अवस्था छैन। सरकारबाट फर्किनु भएछ, अब आगामी नीति के राख्नु भएछ?
म तपाईँलाई स्पष्ट पारौँ, जनताले हामीलाई कुन म्यान्डेट दियो त? हाम्रो सदनमा उपस्थिति कस्तो थियो? हाम्रो उपस्थिति स्वयं सङ्घीय समाजवादी फोरम र परिवर्तनकारी शक्तिहरूको उपस्थिति अहिलेको सदनमा त्यस्तो छैन जुन मार्फत हामी संविधान संशोधन गर्ने। हामीले रणनीतिक तौरमा अहिले भएको मजबुत सरकार छ त्यसलाई सघाम, त्यस सरकार सहमत भए पछाडि लिखितै समझदारी गराए पछाडि तपाईँले गरेको समझदारीमा तपाईँले धोका दिनुहोस्, यो सङ्घीय समाजवादी पार्टीलाई धोका दिएको होइन, यो देशको तमाम शोषित, उत्पीडित, उपेक्षित जनता, चाहे ती मधेसी हुन्, आदिवासी हुन्, दलित जनजातिलाई धोका दिएको सरकार हो। यो धोकेबाज सरकार रहेछन् भने चरितार्थ हो। यिनको मुखुटो लगाएको, यिनले घोषणा पत्र जारी गरेको छन्, चुनावमा जाँदा घोषणा पत्र जारी गरेको थियो, मुखुटो पनि बाहिर निकालेको छ, नङ्ग्याइएको छ सरकार, नाङ्गो पारिएको छ।
यसैसँग सञ्जयजी, मान्यजी, यसैसँग जोड्न चाहे, तपाईँहरू र राजपा, तत्कालीन सङ्घीय समाजवादी र राजपा दुवैले यो सरकारलाई समर्थन दिएको थियो। राजपा केही दिनमा नै बुझिहाल्यो कि यो सरकारले ठगी गर्दैछ, यो सरकार हामीसँग राम्रो व्यवहार गरेन, हामी सरकारमा जाँदैनौँ र हामी यो सरकारको प्रतिपक्षको भूमिका अब निर्वाह गर्छौँ, आफ्नो संविधानको मुद्दा जबसम्म संशोधन गर्दैन तबसम्म सरकारमा जाँदैनौँ र तपाईँहरूलाई पनि एकीकरणको लागि पहल गर्न भनेको थियो, सरकार छोडेर आउनुहोस् एकीकरण गरौँ भनेर।
एकदम राजपा पनि सरकारमा सामेल भएको थियो।
कहाँ चुप्नु भएको?
सरकारमा सामेल हुनुको अर्थ के हो भने तपाईँले सरकारलाई समर्थन दिनुभयो, त्यतिखेर तपाईँ पनि सरकारमा सामेल हुनुहुन्छ। राजपा र समाजवादी पार्टी दुईटै सम्मिलित भएरै सरकारमा गएको हामी त्यतिखेर। तर हामी उहाँ बिना सम्झौता मार्फत जानुभयो, हामी राजपा बिना सम्झौता मार्फत जानुभयो, हामीहरू सम्झौता गरेर लिखितै सम्झौता गरेर गएको। राजपा त्यसरी एउटा बाहिर प्रोपोगन्डा हिसाबले सरकारबाट बाहिरिनु भयो। हाम्रो मूल उद्देश्य थियो, हामीले लिखित सम्झौता गरेको थियौँ संविधान संशोधनको लागि, त्यसको लागि हामीले हदैसम्म अन्तिम समयसम्म प्रयास गर्यौँ।
हामीले प्रयत्न गर्यौं संविधान संशोधनको एजेन्डा त्यो लगेर क्याबिनेटबाट अस्वीकृत भएको पछाडि, त्यो निश्चित भएको पछाडि यो वर्तमान सरकार फट्टा रहेछ।
अच्छा, अहिले
यो वर्तमान सरकारका सामान्य प्रधानमन्त्रीले गरेको निर्णयप्रति पनि थोरै भन्दा चाहिँ फटाइगिरी गरेको छ, यो धोकेबाजी रहेछ भन्ने थाहा भएको छ।
सञ्जयजी, समाजवादी पार्टीले प्रयोगात्मक अनुभूति गरियो कि यो सरकार अहिलेको नेकपा पार्टी भनौँ त्यसले कसरी ठग्दो रहेछ, हामीलाई कसरी ठग्यो भनेर प्रयोगात्मक अनुभव गरिसक्नुभयो। अब राजपाको पालो आयो भन्न मिल्छ?
अब राजपाले के गर्नुहुन्छ, राजपाको हो, तर अहिलेको अवस्थामा जसरी संविधान संशोधन हुने कुरा अहिलेको वर्तमान सरकारद्वारा निश्चितै संविधान संशोधनको प्रस्ताव ठाडै स्वीकृत भए पछाडि राजपा अहिलेको वर्तमान सरकारमा जानु भनेको आत्मघाती कदम हो। मधेसको हरेक जनताले, हरेक शहीदले संविधान संशोधनको लागि त्यहाँ 125 जना मधेसी वीर सपुतहरूले साथ दिएका छन्। म जस्ता हजारौं युवाले रगत बगेको छ, हजारौं बेघर भएको छ। यो अवस्थामा अहिले मधेसी आदिवासी दलित जनजातिको कुनै वास्ता नभएको यो वर्तमान दलालले काण्डै काण्ड थोरै मुठीभर पुँजीवादी दलालहरूले चलाएको सरकार काण्डै काण्डले इतिहासकै सबसे भ्रष्ट अनैतिक सरकार साबित भइसक्दा पनि यो सरकारमा सामेल हुनु भनेको राजपाको लागि आत्मघाती हुनेछ र राजपा भन्ने दल यदि यो सरकारमा सामेल भयो भने भविष्यमा तपाईँले देख्न सक्नुहुन्न, त्यो रहँदैन। म ठोकुवा साथ भन्न चाहन्छु, अझै पनि समय छ। हामीले जसरी राजपा हाम्रा अग्रज नेताजीहरूले भन्नुभयो, मलाई विश्वास छ उहाँहरू पनि कुनै पनि हालतमा यो अहिलेको यो यस्तो धोकेबाज सरकार, फटियाई सरकार, यो काण्डै काण्डको सरकारमा कुनै पनि हालतमा सामेल हुनुहुन्न। हामीले उहाँहरूले भने जस्तै सरकार छोडेर आउनुहोस्, एकीकरणको कुराकानी गराउनुहोस्। हाम्रो भर्खरै सम्पन्न केन्द्रीय समितिले कार्यदल बनाएको छ। हामीले एकीकरणको मार्ग प्रशस्त गरिरहेका छौँ। हामी एकीकरणको लागि एकदम तयार भएर बसेका छौँ। हामीले त उहाँलाई आग्रह गर्यौँ, ल हामी सरकार छोडेर आयौँ, लाउनुहोस्, हाम्रो एजेन्डा मिलेको छ, हामी रणनीतिक तौरमा अगाडि बढौँ। सशक्त रचनात्मक प्रतिपक्ष जो अहिले देखिएको छैन, नेपाली काङ्ग्रेस प्रतिपक्ष जस्तो देखिएको छैन, अहिले प्रतिपक्ष विहीन राष्ट्र देखिएको छ। हामी सबल रचनात्मक र सशक्त प्रतिपक्षको भूमिकामा आउँ। फेरि पनि हामी जनताको बिचमा जाउँ, शक्ति सञ्चय गरौँ, सदनलाई प्रभावकारी बनाऊ र सदन मार्फत र सडक मार्फत हाम्रा यी तमाम अधिकारहरू सुनिश्चित गरौँ, यो संविधान संशोधन गरौँ। यहाँ आवश्यक ऐन कानुन जसरी फट्याइ गरी गएर जे मन लाग्यो त्यही ऐन बनाएको छ। अहिले तपाईँहरूले देख्नुभयो होला निरन्तर कति विधेयक सदनमा पारिएको छ। अहिले त देशलाई बन्धक बनाइएको छ, सदन बन्धक छ, देशै बन्धक बनाइएको छ। यस्तो गरिबीमा सरकार हुन्छ?
त्यही लग्न चाहन्छु। अहिले सदनमा तपाईँको सूचना विधेयकहरूको कुरा आइरहेको छ, त्यो पनि अलिकति सञ्चारको जुन अधिकार छ, चाहे त्यो फेसबुकको होस्, चाहे मिडियाहरू अनलाइनहरू चलिरहेछ, यिनीहरूको अधिकारलाई कुण्ठित गर्ने प्रयास गर्दैछ। त्यसको लागि पार्टीको धारणा के छ तपाईँको?
हामी स्पष्ट भन्छौँ, लोकतन्त्रमा विश्वास गर्ने शक्ति हौँ, हामी लोकतान्त्रिक शक्ति हौँ। जसरी वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश ल्याउने गरी खराब मानसिकताले ल्याइएको विधेयक छ, यो बिल्कुल नजायज विधेयक हो, गलत विधेयक हो। यो विधेयकले सामाजिक सञ्जालमा के सम्म त्यहाँ व्यवस्था गरिएको छ 96 को 21मा भनेर के लेखेको छ भने, यदि सामाजिक सञ्जालमा तपाईँले कसैलाई होच्याइदिनु भयो, कसैप्रति व्यङ्ग्य गरिदिनु भयो भने तपाईँले 5 वर्ष सजाय वा 15 लाख जरिवाना गरिनेछ भनेर यो यसमा व्यवस्था गरिएको छ। यो 21औं शताब्दी हो। कुन अवस्थामा लान खोजेको छु? राणाकालीन अवस्थामा देश लान खोजेको? एकात्मक शासन हो, त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको मुलुक हो नि त यो मुलुक। यसरी जे मन लाग्यो त्यसरी अभिव्यक्ति स्वतन्त्रता आजको दिनमा यो सामाजिक सञ्जालहरूमा नियन्त्रण गरेर प्रेसमाथि जसरी अंकुश लगाउने प्रयत्न गरिएको छ, यो दुर्भाग्यपूर्ण हो।
आदरणीय दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दैछौँ समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश 2 का प्रदेश सभा सदस्य सन्जय कुमार यादवसँग।
यसलाई तत्काल
सन्जय कुमार यादवजी बडा जोडले भन्नुहुन्छ, बडा चर्को स्वरले भन्नुहुन्छ कि अब यो देश राणा शासनकालतिर फर्किँदै गइरहेको छ। सूचना विधेयक जुन छ, जसले सूचनाको हकलाई कुण्ठित गर्ने प्रयास गर्दैछ, त्यसको विरुद्धमा समाजवादी पार्टी जस्तो पनि आन्दोलन गर्न तयार छ र हरेक आन्दोलनमा साथ रहन्छ जहाँ सूचनाको अधिकार, सञ्चारको अधिकार हनन हुन्छ। हामी निरन्तर संवादमा छौँ। सञ्जयजी, केन्द्र सरकारले सङ्घीयतालाई घाँटी निमोठ्न खोजेको हो भन्न मिल्छ?
एकदम तपाईँहरूले केन्द्र सरकारको विभिन्न क्रियाकलापहरू देखिसक्नु भएको छ। उहाँहरूलाई त उहाँले पहिल्यै भन्नुभएको थियो, हाम्रो सामान्य प्रधानमन्त्रीज्यू बेलगडामा अमेरिका पुग्नु भनेको गणतन्त्र स्थापना गर्नु, उहाँलाई गणतन्त्र चाहिएको थिएन, संहिता चाहिएको थिएन। उहाँहरू त त्यही एकात्मक केन्द्रीकृत र एकल जातीय शासन, नस्लवादी शासनलाई निरन्तरता दिने मनोवृत्तिका न व्यक्ति हुन्। त्यो त छर्लङ्ग भइसकेको छ, त्यसमा भन्नुपर्ने केही रहेछ। तर म भन्छु, तत्कालीन भारतका प्रधानमन्त्री 90को दशकमा बीपी सिंह हुनुहुन्थ्यो। उहाँले मण्डल कमिसन मार्फत आरक्षण लागू गर्ने बेलामा एउटा वाक्य भन्नुभएको थियो, म सम्झना गराउन चाहन्छु। त्यतिखेर उहाँले त्यहाँ 27% आरक्षण लागू गर्ने बेलामा, मण्डल आयोग कमिसनको सुधार लागू गर्ने बेलामा भन्नुभएको थियो, मैले मण्डल रूपी बच्चालाई आमाको कोखबाट निकालेर बाहिर निकाले, आउने दिनमा यो बच्चा प्रोग्रेस गर्छ, अगाडि बढ्छ, विकसित हुन्छ, अझ ठुलो प्रारूप लिन्छ र संसारको कुनै पनि तागतले फेरि यो मण्डल रूपी यो आरक्षणलाई फेरि आमाको गर्भमा यसलाई समाप्त पार्न सक्दैन भन्न खोजेको। त्यस्तै यो देशमा तपाईँको मार्फतबाट बडा जिम्मेवारीपूर्वक भन्न चाहन्छु, हाम्रा श्रद्धेय नेता हाम्रा माननीय राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवजीले यो देशमा संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व, आरक्षण जस्ता उपलब्धिहरू लिएर आउनुभयो। म जस्ता अहिले उहाँद्वारा उहाँको विचारले ओतप्रोत भएर हजारौँ युवा उहाँप्रति एकदम समर्पित भएर लागेका छन्। कुनै पनि हालतमा कुनै षड्यन्त्र मार्फत आउने दिनमा यो संसारको कुनै तागतले, यो देशको कुनै तागतले संहिता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशिता, आरक्षणलाई कदाचित खत्म पार्न सक्दैन। समानुपातिक प्रतिनिधित्वलाई कुनै पनि हालतमा हामी खत्म हुन दिन्नौँ। त्यसको लागि जस्तो सुकै सङ्घर्ष गर्न हामी तयार छौँ।
सञ्जयजी, हामी चुनावको बेला विभिन्न पार्टीको इलेक्सन मेनिफेस्टो देखेका थियौँ। त्यसमा सङ्घीयताको एडभोकेसी अहिलेको नेकपा, तत्कालीन अवस्थाको एमाले कहिले पनि गरेको थिएन। चाहे त्यो कङ्ग्रेसको त्यो लक्ष्य होइन, उनीहरू पछि गएर स्वीकार गरेका हुन्, आन्दोलनको भरमा स्वीकार गराउनु तपाईँहरू सङ्घीयता शब्दलाई।
एकदम
र त्यो सङ्घीयता सङ्घ सरकारले स्वीकार गरिरहेको छैन भित्री आत्माबाट, तपाईँहरूले भन्नुभयो।
एकदम सही,
तर 7वटा प्रदेशमध्ये प्रदेश 2 मा दुईटै सङ्घीयतावादी शक्ति जो आफूलाई भन्न रुचाउनुहुन्छ, राजपा र समाजवादी पार्टीको नेतृत्वको सरकार चल्दैछ। तपाईँ प्रदेश सभा सदस्य पनि हुनुहुन्छ, त्यो हिसाबले प्रदेश 2 सङ्घीयता बलियो गराउने काम गरिरहेछ भन्न मिल्छ?
एकदम मिल्छ। कसरी मिल्छ भन्दाखेरि अब यसै हेर्नुपर्ने हुन्छ। यो संहिता स्थापना भएको, प्रदेश सरकार निर्माण भएको, सञ्चालनको अभ्यास भएको भर्खर अहिले बच्चा जन्मेको 22-23 महिना पुग्दैछ। हामी प्राइम स्टेजमा छौँ। हामीसँग के थियो भने हामीले शपथ ग्रहण पहाडमा गऱ्यौँ। हाम्रो शपथ ग्रहण प्रदेश सभा सांसदको राष्ट्रिय वाणिज्य सङ्घको हलमा गर्नुपर्ने भयो। सरकार सञ्चालन बाहिर घाम तापेर बाहिर बसेर सञ्चालन गर्नुपर्ने भयो, कुनै व्यवस्था थिएन। अर्को कुरा सबसे ठुलो समस्या के रह्यो भन्दाखेरि हामीलाई आवश्यक भनेको ब्युरोक्रेसीको जम्मा 5500 जना कर्मचारी आवश्यक रहेछ 2 नम्बर प्रदेशको लागि। यो गएको आर्थिक मसान्तसम्म भर्खरसम्म जम्मा 256 जना कर्मचारी पठाइएको थियो। त्यहाँ व्यापक व्यवस्थापन नहुनु, कर्मचारीहरूको चरम अभाव हुनु, संयन्त्र नहुनु, त्यसले पनि त्यहाँ ठुलो अभ्यास हामीले चाहे जस्तो हाम्रो भित्र भएको हाम्रो आकांक्षा भएको हामीले गर्न खोजेको धेरै त गर्न सकिएको छैन, तैपनि बाँकी 6वटा प्रदेशभन्दा प्रदेश नम्बर 2 अग्रपंक्तिमा छ। हामीले सदन मार्फत 19वटा विधेयक, महत्त्वपूर्ण विधेयकहरू राज्य परिवर्तन गर्ने एसियामै नभएको कानुनहरू निर्माण गरेका छौँ, त्यत्रो अग्रगामी कानुनहरू निर्माण गरेका छौँ। 26वटा विधेयकहरू टेबल भइसकेको अवस्था छ। सरकारको प्रभावकारिता जनस्तरसम्म पुगेको छ। इतिहासमै पहिलोचोटि त्यहाँको मधेसी जनताले अपनत्व बोध हुने सरकार आएको छ। मधेसी जनताको पीडामा पीडा भोग्ने, तकलिफमा दुःखमा दुखी हुने र खुसीमा खुसी हुने सरकार पाएको छ। तपाईँलाई उदाहरण दिन चाहन्छु, साधारण समस्या जसरी बारामा ठुलो तुफान आयो, आँधी आयो, आँधी आएको 2 घन्टामा प्रदेश सरकार त्यहाँ उपस्थित थियो। 24 घन्टाभित्र हामीले राहत पुर्याउने काम गर्यौँ। बाढी आयो, बाढीमा प्रदेश सरकार हरेक ठाउँमा थियो, हरेक विपदमा हामी त्यहाँका जनताका साथमा थियो। साधारण आगलगी हुने गरेको छ प्रदेशमा।
यहाँलाई अलिकति तान्न पनि खोजेँ यतातिर।
म भन्छु एकैछिन विगतको इतिहास
प्रदेश 2 सरकारले सङ्घीयता सम्बन्धी काम गर्दैछ, विधेयक बनायो, कानुनहरू निर्माण गर्ने प्रक्रियामा छ।
म
माने यहाँले कर्मचारीको कुरा गर्नुभयो, कर्मचारीबाट असहयोग भइरहेछ। तपाईँको 5500 कर्मचारी मध्ये 255 जति कर्मचारी मात्रै त्यहाँ पुगेको अवस्था छ।
पुगेको थियो, अहिले थोरै बढाएको छ।
अहिले बढेको होला, तर भएको कर्मचारीलाई पनि कुट्ने तपाईँका मन्त्रीहरू कसरी कर्मचारी त्यहाँ पुग्छ?
हजुर, होइन, हाम्रो कुनै मन्त्रीज्यूले जसरी तपाईँले यही षड्यन्त्र त हो नि त, संहिता समाप्त पार्ने षड्यन्त्र भनेकै यही हो, यहीबाट षड्यन्त्र सुरु हुन्छ बडो प्रोपोगन्डाका साथ। तपाईँले बताउँ, गत वर्ष एक वर्षमा हाम्रो आर्थिक मामिला तथा योजना मन्त्रालयको 4वटा सचिव फेर्नुभयो। बाटोको म्याद सचिवज्यूहरूलाई एक महिना दिने गरेको छ, 25-30 दिन के दिने गरेको छ। 4 महिना सचिवविहीन भएको मन्त्रालय कसरी काम गर्छ? त्यो एउटा मन्त्रालय होइन, सबै मन्त्रालयको त्यही हकिकत रहेको छ। तपाईँ पुग्नुहुन्छ, कार्ययोजना बनाउने अर्को सचिवजी हुनुहुन्छ, उहाँले बनाइसके पछाडि राति 12 बजे उहाँको सरुवा हुन्छ, भोलिपल्ट अर्को सचिवजी आउनुहुन्छ, उहाँ एक महिना बाटोको म्यादमा बस्नुहुन्छ। यसरी षड्यन्त्र मार्फत संहिता असफल पार्ने षड्यन्त्रहरू गरिँदैछ। त्यसको बावजुद पनि प्रदेश सरकार 136 पालिकाको सम्पूर्ण वाडामा हरेक गाउँमा रचनात्मक हिसाबले पुगेको छ। हाम्रो आफ्नो जिल्लाको उदाहरण दिन चाहन्छु। हामी निर्वाचित हुनुभन्दा पहिले सर्लाही जिल्लामा 1 इन्च भूमि पनि पक्की सडक थिएन।
मान्यजी, हामी तपाईँको जिल्लामाथि मा प्रवेश गरौँला, त्यहाँको कुरा राखौँला, पहिले प्रदेशभरिको कुरा एक दुईवटा जिज्ञासा जो सर्वसाधारणको छ त्यो हामी राख्न चाहे। प्रदेश 2 सरकार जति बजेट खर्च गर्नुपर्ने थियो त्यो गर्न सकेन। विगतको वर्षमा पनि 35% बजेट मात्रै खर्च गरियो, त्यसलाई हामी मान्न सक्छौँ, कर्मचारीको असहयोग होला या अभावले गर्दा, मेकानिजमको अभावले गर्दा नभयो होला, त्यो स्वीकार गर्छ सर्वसाधारणले पनि। तर खर्च भएको बजेट पनि सबै मन्त्रालयको अख्तियारमा फाइल झिकाइएको छ, अख्तियारमा पसेछन् जम्मै मन्त्रालय तपाईँको प्रदेश 2। कस्तो सङ्घीयता ल्याउन खोज्नुभयो?
होइन, दण्डहीन, हामीले दण्डहीनतालाई कुनै पनि हालतमा स्वीकार गर्दैनौँ। हाम्रो मुख्यमन्त्रीज्यूले, प्रदेश सरकारले प्रदेश सभाको सदनमा बारम्बार हामीले भनेका छौँ, शून्य सहनशीलतामा हामी काम गर्छौँ। सुशासन कायम गर्ने हाम्रो प्रमुख दायित्व हो। हामीले 5वटा सबको अवधारणा लिएर अगाडि बढेका छौँ। पहिलो हो शिक्षालाई प्राथमिकतामा राखेका छौँ, दोस्रो स्वास्थ्यलाई प्राथमिकतामा राखेका छौँ, तेस्रो सडक, सिँचाइ र सुशासन। यो 5वटा सबको अवधारणा प्रदेश सरकार सञ्चालनमा आएको छ। म भन्छु अहिले प्रदेश सरकार व्यवस्थित हुन म भन्छु
त्यहाँ जनताहरू गुनासो गर्नुहुन्छ, छैटौँ स पनि छ, ससुरालीको पनि धेरै कामहरू भइरहेछ मन्त्रालयहरूमा, के भन्नुहुन्छ?
अब त्यो कसरी भनियो त्यो मलाई थाहा भएन, कुन हिसाबले सरकोमा आयो त्यो मलाई थाहा भएन। हामीले के भनेका छौँ भने हामी आवश्यक कानुन नीति निर्माण गर्दैछौँ। कसरी नीति निर्माण हुँदैछ भने तपाईँले भर्खरै देख्नुभयो होला, हामीले प्रदेश लोकसेवा आयोग पनि निर्माण गर्यौँ। यो राष्ट्रमै पहिलोचोटि तपाईँ देख्नुहोस् कति दूरगामी सोचका साथ त्यो सदनमा विधेयक पारित गरिएको छ, कानुन बनाइएको छ भने हामीले एसियामै पहिलोचोटि महिलालाई 50% आरक्षणको व्यवस्था गरेका छौँ। त्यति मात्र होइन, दलितको जनसङ्ख्या प्रदेश नम्बर 2 मा 18% रहेछ, दलितको लागि 18% आरक्षणको व्यवस्था गरिएको छ। मुस्लिमको जनसङ्ख्या 12% रहेको छ, मुस्लिमको लागि 12% आरक्षणको व्यवस्था गरिएको छ। हामीप्रति विभेद भयो, तर हामी कसैप्रति विभेद गर्दैनौँ। त्यसको लागि जनजातिको जनसङ्ख्या 6% रहेछ, जनजातिको लागि 6% आरक्षणको व्यवस्था गरेका छौँ। त्यति मात्र होइन, खस ब्राह्मणको लागि, खस आर्य ब्राह्मणको लागि त्यहाँ जनसङ्ख्या 3% रहेछ, हामीले 3% आरक्षणको व्यवस्था गरेका छौँ। यस्तो हामीप्रति हिजो अन्याय गर्यो, हामीले उदाहरण दियो, हामीप्रति विभेद भयो, हामीप्रति विभेद गर्ने समुदायलाई पनि हामीले न्याय गर्ने सोचका साथ अगाडि बढेका छौँ। त्यो मात्र होइन, दलित सशक्तिकरण विधेयक यो राष्ट्रमै स्नातकोत्तरसम्मको शिक्षा दलितको लागि निःशुल्क गराउनु, हरेक निकायमा दलितलाई छात्रवृत्ति दिने, त्यो पुरा उहाँ दलितहरूको पठन पाठनको व्यवस्था प्रदेश सरकारले गर्ने, उहाँहरूको रोजगारीको लागि विशेष आरक्षण र विशेष कार्यक्रमहरू सञ्चालन गरेको छ। दलित छात्रावासको अवधारणा लिएर आएको छ, ऐन बनाइएको छ। हामी त निर्माणको क्रममा छौँ, हामी अभ्यास भर्खर मैले भने नि 22-23 वर्ष जन्मेको बच्चा हो। त्यति मात्र होइन, त्यस्ता प्रदेश प्रहरी ऐन बनाएका छौँ। सञ्चालनमा म भन्न चाहन्छु,
सञ्जयजी, काम धेरै गर्नुभयो, तर काम गर्ने क्रममा तपाईँको प्रदेश 2 मा गुनासोहरू धेरै आइरहेको छ। त्यहाँका मन्त्रीजीहरूदेखि लिएर संसदजीहरू पनि अराजक हुनुभयो। बजेट विनियोजनको सन्दर्भमा कहिले कुनै संसद मन्त्रीमाथि हात छोड्नुहुन्छ त कुनै मन्त्री कर्मचारीमाथि छोड्नुहुन्छ, यस्तो कुरा पनि आइरहेछ।
यो भ्रामक न्युजहरू सम्प्रेषण गरिएको हो, यस्तो घटना कहीँ भएको छैन।
कसरी
थोरै सुनियोजित हिसाबले जसरी यसलाई यहाँबाट एउटा ठुलो षड्यन्त्रका साथ, संहिता नै असफल पार्ने, तपाईँलाई बदनाम गरिदिने नियतका साथ जसरी म्यानिपुलेट गरेर विभिन्न मिडियाबाजीहरू गरेर गएको छ, त्यो एकदम निराधार हो, त्यो कुनै तुक छैन। अस्तिको घटना भन्नुहुन्छ, सांसदज्यूहरूले को लागि सदन छ, सदन सर्वोच्च माध्यम हो, त्यहाँ सदन बहिष्कार गर्नुभएको थियो।
सदनमा कुरा राखिसके पछाडि बाहिर कुरा गर्ने कुनै औचित्यता थिएन, त्यो केही भएको होइन, त्यसलाई अतिरञ्जित गरिएको हो, त्यसलाई भ्रामक प्रचार गरिएको हो। दुईजना मन्त्रीज्यू र सांसदज्यूहरू बिचमा सामान्य कुराकानी भएको होला, त्यहाँ धेरै जसो मान्छेहरू आउनु भएको थियो, उहाँलाई चित्त बुझाउने कुरा भएको थियो, त्यसलाई अतिरञ्जित गरेर भ्रामक।
त्यहाँ बाहिर कुरा आइरहेछ कि हरेक कामको लागि संसदीय बजेट होस् चाहे प्रदेश सरकारको बजेट होस्, त्यो कमिसनको धेरै ठुलो चलखेल भइरहेछ भन्ने कुराहरू बाहिर आइरहेछ, सार्वजनिक भइरहेछ।
हामीलाई त्यो थाहा भएन। त्यो हामी कुनै पनि हालतमा प्रदेश सरकार त्यसलाई टोलरेट गर्दैन। हामीले भन्यौँ हामी शून्य सहनशीलतामा काम गर्ने हो, सुशासन काम गर्ने हाम्रो प्रमुख दायित्व र जिम्मेवारी हो। यदि त्यस्तो भएको छ भने त्यसलाई प्रमाणसहित दण्डित गरियोस् सम्बन्धित निकायमा। हामी समेत त्यसमा अग्रसर भएर त्यसमा सरिक भएर त्यो निर्णय कारवाहीको प्रक्रियामा अगाडि बढ्छौँ। त्यस्तो यदि भएको छ, तर म तपाईँलाई बताउन चाहन्छु त्यस्तो केही भएको छैन। यसलाई त संहिता बाँकी 6वटा प्रदेशमा त उहाँहरूकै शासन व्यवस्था छ नि। उहाँ त यो एउटा प्रदेश भनेको दुई नम्बर प्रदेशले संहितालाई संस्थागत गर्न खोजेको बदनाम गर्ने नियतले
मैले बडा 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 जोड्न मैले चाहे, भर्खरै जनकपुर उपमहानगरपालिकाको घटना अलिकति हामी पुगे, त्यहाँ राजधानी जस्तो ठाउँ छ, राजधानी राख्न खोज्नु भएछ तपाईँहरू। यहाँ त्यहाँनिर नगरपालिकाभित्र पत्रकार एउटा समाचार लिन गएको बेलामा, बाइक लिन गएको बेलामा त्यहाँ नगर प्रहरीदेखि लिएर आफन्तहरू लगाएर, कार्यकर्ता लगाएर पत्रकारहरू कुट्ने काम भइरहेछ। लगाएर त्यहाँ मात्रै होइन, सर्लाहीको पनि कुरा गरियो भने त्यहाँ पनि कर्मचारीले व्यापक रूपले मुद्दा हाल्नुभएछ। स्वयं सञ्जय यादवले फोन गरेर धम्की दिए, ज्यान मार्ने धम्की दिएको कुरा आइरहेछ। के हो यो हिंसक प्रवृत्ति मधेस आन्दोलनले ल्याएको हो भन्न मिल्छ?
यो कदापि कुनै सत्यता छैन। के भन्नुहुन्छ भने जसरी सीसीटीभी फुटेज आएको छ नि, भिडियो हेर्नुहोस् त, भिडियो हेर्दा सबै छर्लङ्ग छ नि, त्यो मर्यादा छ नि त। एउटा हामी सम्मानित पेसा हो नि त, पत्रकारिता राष्ट्रकै चौथो अङ्ग भन्ने गरेको छ। यस्तो सम्मानित पेसालाई मर्यादित बनाउने जिम्मेवारी त सबैको हो, हाम्रो पनि हो, संचार जगतमा काम गर्ने साथीहरूको पनि हुनुहुन्छ। उहाँ केही बेर रुकुनुभयो, बाइक लिन जानुभयो, थोरै धैर्यता गर्नुपर्ने थियो। जसरी गएर कुराकानी अगाडि बढाइयो त्यो दुर्भाग्यपूर्ण थियो। त्यो म तपाईँले मेयर साहबको मात्र गल्ती देख्नुभयो, मेयर साहबको मात्र गल्ती देखिएन, दुईतिरै गल्ती देखिएको छ। त्यो दुःखद हो, नहुनुपर्ने हो। मर्यादित हिसाबले, व्यवस्थित हिसाबले समाचार सङ्कलन गर्ने तपाईँको राइट हो, तपाईँको अधिकार हो। राइट टु इन्फर्मेसन सरकार सूचनाको हक दिएको छ, त्यो जतिखेर पनि लिन सक्नुहुनेछ, तर त्यसको लागि पनि व्यवस्थित हुनु पर्यो।
धेरैवटा नगरपालिकाहरूमा सूचना अधिकारी नै राखिएको छैन भन्ने गुनासो आइरहेछ जनकपुर
त्यो राख्नुपर्ने हो, त्यो राख्नै पर्ने हुन्छ। त्यो सूचना प्रदत्त अधिकार मलाई दिनै पर्ने हो। त्यो कसैको सूचनाको हक हनन गर्न मिल्दैन, त्यसको हामी जोरदार वकालत गर्छौँ। तर जसरी त्यहाँ प्रस्तुति गरियो त्यो दुर्भाग्यपूर्ण थियो। अब सर्लाहीको कन्टेक्स्टमा भन्नुहुन्छ भन्दाखेरि तपाईँले मेरो अडियो सुन्नुभयो होला। अडियो कसरी आयो भन्दाखेरि हामीले निरन्तर बारम्बार हिसाब मागेका छौँ। हिसाब कहाँसम्म मागेका छौँ भन्दाखेरि हाम्रो त्यहाँका नगरपालिकाका उपमेयरज्यूहरूले सम्बन्धित सबै निकायको मा उजुरी दिएर बारम्बार त्यहाँको स्थानीय प्रशासन मार्फत त्यहाँको बहुमत वार्ड अध्यक्षज्यूहरू र बोर्डका सदस्य 20 जना मध्ये 14 जनाले लिखितै सिग्नेचर गरेर बारम्बार हिसाब माग्नु भएको छ। 74देखि आजसम्मको हिसाब दिएको छैन। त्यहाँ व्यापक अनियमितता, भ्रष्टाचार गरिएको छ। त्यहाँका मेयर कौशल किशोर यादव र प्रमुख प्रशासकीय अधिकृत रामकुमार महतोजीले मिलेर व्यापक चरम अनियमितता र भ्रष्टाचार गरेको छ। हामीले उहाँलाई बारम्बार आग्रह गर्यौँ, कानुन विधिले पुर्याउने हरेक बाटो अवलम्बन गर्यौँ कि लाउनुहोस्, हिसाब दिनुहोस्, त्यहाँ बोर्डमा हिसाब राख्नुहोस्। जनता आजको युगमा जनता हरेक नागरिकलाई सूचनाको हक छ नि त, हिसाब माग्ने हक छ। तपाईँसँग त हिसाब मागिएको छ नि त, हिसाब दिँदा त भइगयो नि। नदिए पछाडि कुन अवस्थामा आए पछाडि त्यो कुन अवस्थामा ल्याइदियो भने त्यहाँको जनता पुरा आक्रोशित भएर जन आक्रोशलाई मैले त झन् मत्थर पारिदिएको, कमजोर पारिदिएको, जनताको आक्रोश त झन् बढी थियो। मैले त जनता आए पछाडि जनताको प्रतिनिधिको नाताले त्यहाँको नगरको मेरो स्वयं जन्मथलो र कर्मथलो भएकोले मेरो पनि दायित्व र जिम्मेवारी बन्छ त्यो नगरमा सुशासन कायम गर्नु, त्यहाँ व्यवस्थित गर्नु, त्यहाँ जनताको एक एक पाइलाई व्यवस्थित तरिकाले जनताको हितमा सञ्चालन गर्नु। त्यहाँ चरम भ्रष्टाचार हुँदा म मौन धारण गरेर बस्ने, चुप लागेर बस्ने, म सहमति हुने सम्भव छैन।
अनि त्यसलाई ज्यान मार्ने धम्की दिन मिल्छ कर्मचारी?
त्यो कुनै पनि हिसाबले जान मार्ने धम्की दिएको छैन। के भनिएको छ भने तपाईँ हिसाब दिनुहोस् न। त्यहाँ त जनता यति आक्रोशित थिए, मैले बथान नपारेको भए त झन् ठुलो दुर्घटना हुने थियो। मैले त झन् त्यसलाई साम्य पारिदिएको। आज पनि म बडा जिम्मेवारीपूर्वक तपाईँको माध्यमबाट भन्न चाहन्छु, उहाँ कार्यकारी अधिकृतज्यूलाई आउनुहोस् न, हिसाब दिनुहोस् न, किन भाग्दै हुनुहुन्छ त? तपाईँ सही हुनुहुन्छ भने हिसाब दिनुहोस्, तपाईँ सही हुनुहुन्छ राम्ररी हिसाब दिनुहोस्। तपाईँलाई बिदाई गर्ने बेलामा दोसल्ला ओढाएर मल्ला ओढाएर मै बिदाई गर्छु, तर मेरो पालिकामा त्यहाँको जनताको पैसालाई अतिरञ्जित गरेर भ्रष्टाचार गरेर लुट मचाएर तपाईँ सरुवा गराएर सोच्नुहुन्छ म कतै गएर म पन्चिन्छु भने कुनै पनि हालतमा त्यो सहयोग हुँदैन। तपाईँलाई कानुनी दायरामा, कानुनले दायरासम्मको कारवाहीको दायरामा ल्याइन्छ। त्यो जनताको प्रतिनिधित्व
सञ्जयजी, अलिकति मैले रोक्न खोजेँ तपाईँलाई यहाँनिर। तपाईँ आक्रोशमा बोल्नुभएछ, फोन रेकर्ड हामीले पनि सुनेका छौँ। आक्रोशित भएर बोल्ने तपाईँको स्वभावै हो कि त्यति बेला कुनै कारण कुनै लेनदेन त्यहाँ भएको थियो, केही त्यस्तो त्यो अधिकृतमाथि कार्यकारी अधिकृत जुन छ त्यसले केही त्यस्तो गलत गरेको थियो, आर्थिक चलखेल गरेको छ, त्यो कारणले आक्रोशित हुनुभएको थियो?
एकदम आर्थिक ठुलो चलखेल भएको छ। मैले भने नि करोडौँको भ्रष्टाचार गरिएको छ निरन्तर बारम्बार। कुन परिस्थितिमा कुरा भयो, उहाँसँग दर्जनौँ पटक संवाद भएको छ। पछिल्लो पटक असार 7 गतेको अडियो राख्नु भएको छ, पछिल्लो पटक पनि उहाँसँग कुरा भयो, उहाँसँग पटक पटक भेटेर कुरा गरिएको छ। त्यहाँ स्पष्ट मैले के भनेको छु भने हिसाब दिनुहोस्, पारदर्शी हिसाब दिनुहोस्, त्यहाँ भएको ब्याङ्क स्टेटमेन्ट ल्याउनुहोस्, बिल भरपाई समेत गोसवारा भाउचर उठाएको समेत बिलिङ समेत एक एक पाइको हिसाब दिनुहोस्। उहाँसँग बारम्बार आग्रह गर्दा पनि उहाँले हिसाब नदिए पछाडि कुन अवस्थामा आएर त्यो अवस्था तुल्यायो, त्यो परिस्थितिको आकलन गर्नुहोस्। जसरी उहाँले त्यो माहौल बनाउनु भयो, कसैलाई नटेर्ने, त्यहाँको बोर्डले लिखितै दिएको छ, तपाईँको त्यहाँको परिषद समेत बहिष्कार भएको छ। त्यहाँको 55 सदस्य मध्ये 38 सदस्यले सिग्नेचर गरेर मागेको छ, स्थानीय प्रशासनमा उजुरी दिएको छ, उच्च अदालत गएको छ, अख्तियारमा निवेदन दिएको छ। सारा निकायको ढोका ढकढकाइसके पछाडि के गर्ने त? उहाँलाई लुट्न दिए? ल लुट्नुभयो, बडो धन्यवादको पात्र हुनुहुन्छ, तपाईँ लुट्नुहोस् न, सरुवा गराउनुहोस् न।
सञ्जयजी,
मेरो दाइत्व बन्छ, म भन्छु जन आक्रोश चरममा छ। त्यहाँ जनताको पैसालाई जसरी दोहन शोषण गरिएको छ, जसरी लुट मचाइएको छ, जसरी त्यहाँका मेयर कौशल किशोर यादव र त्यो कार्यकारी अधिकृत रामकुमार शर्माले मिलेर लुट गरेर अहिले जुन यो प्रोपोगन्डा गर्नुपर्ने के आवश्यकता छ त? आउनुहोस् न, हिसाब दिनुहोस् न, जनताको पैसाको हिसाब छ, जनताको आवश्यकता छ, तपाईँ हिसाब दिनुहोस्, तपाईँ हिसाब दिनुहोस्। मैले भने नि तपाईँको माध्यमबाट बडा जिम्मेवारी कुरो, तपाईँले त्यो सल्लाह उठाएर सम्मान गरेर पठाइन्छ। यदि तपाईँ गलत हुनुहुन्न भने किन भाग्दै हुनुहुन्छ? तपाईँ भाग्ने, भ्रष्टाचारी गरेर यहाँ मन्त्रालय धाएर जसरी पनि सरुवा गराएर भाग्न मिल्छ?
त्यहाँ सन्जय कुमार यादवले कुनै पनि कर्मचारी योभन्दा पहिलेको कार्यकारी अधिकृत श्रीवास्तव समथिङ श्रीवास्तव थिए, ती लगायत त्यहाँ फेरि कामु भए थिए, कसैलाई पनि टिक्न दिइरहेको छैन भन्छन् व्यापक रूपले प्रचार प्रसार भइरहेको।
यो दिवा उचित हो? त्यो त मिडियाबाजी गरेको, कस्तो फन्डिङ गरेको छ हेर्नुहोस् त। सामान्य कुरालाई यो अति रञ्जित पारेर यसरी मिडियाबाजी गर्नु, अनलाइन खबर मार्फत एक पक्षीय ढङ्गले सूचना सम्प्रेषण गर्नुहोस्। आजसम्म त एक पक्षीय आएको थियो नि त हिजो अस्तिसम्म, मैले त पछाडि आफ्नो धारणा राखेँ नि। त्यहाँ त अडियो नआए पछाडि त एक पक्षीय ढङ्गले अनलाइन खबरहरू विभिन्न प्रिन्ट मिडियाहरू मार्फत कमिसन माग्यो, विभिन्न प्रोपोगन्डा गर्यो भनेर भनेको हो नि त। त्यो दुष्प्रचार हो नि त, गलत हो नि त। त्यो मनोवृत्तिका त्यो फटाइगिरी गरेको छ नि त कर्मचारीले। मैले त बडा विनम्रतापूर्वक पहिले आग्रह गरेँ, उहाँलाई पटक पटक भेटेँ, उहाँलाई भने तपाईँ युवा हुनुहुन्छ, हिसाब दिनुहोस्, पारदर्शी गर्नुहोस्, जनताको बिचमा तपाईँ जानुहोस्, सम्मानित भएर जानुहोस् न। धेरै ठाउँमा त फुलमाला अबिर लगाएर कार्यकारी गए पछाडि जनता दुखेछ पोखेको छ नि, त्यो जिम्मेवार, त्यो भूमिका त उहाँ पनि हो नि।
यो सञ्जयजी, यो
उहाँको पनि म भन्छु उहाँको भूमिका के रहेछ त त्यहाँ? कार्यकारी अधिकृतको जिम्मेवारी के? त्यो नगरलाई व्यवस्थित गरेर सञ्चालन गर्ने, प्राविधिक सहयोग गर्ने, त्यो नगर कार्यपालिकालाई सहजकर्ताको भूमिका निर्वाह गरिदिने, त्यो योजना तर्जुमामा स्थानीय सरकार सञ्चालन निर्देशिका बमोजिम नगर सञ्चालनमा सहयोग गर्ने, त्यहाँ त्यो भूमिका निर्वाह गर्नुपर्ने हो नि त। भ्रष्टाचार गरेर चरम लुट मचाएर अराजकता राजनीति गर्ने, यो राजनीतिक स्टन्ट हो, उहाँले गरेको स्टन्टबाजी के को लागि? उहाँले त आग्रह गरियो, उहाँले ल हिसाब सार्वजनिक गरेर भोलि मिडियाबाजी गरेर त्यही मिडियाबाजीमा ल यो हिसाब यति पारदर्शी रहेछ, मिडियामा यो अनावश्यक यो सांसदले मलाई आरोप लगायो भन्नु मिल्थ्यो नि त। खोइ आजसम्म हिसाब आयो? उहाँले अहिले पनि आग्रह गर्छु हिसाब दिनुहोस् न, जनताको एक एक पाइको हिसाब। तपाईँ यदि सोच्नुहुन्छ भने म सरुवा गराएर त्यहाँ उन्मुक्ति पाउँछु भने त्यो दिवा कल्पना नगर्नुहोस्। त्यहाँको जनताको सरोकारको पैसा तपाईँ माफी वसुल गर्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, निरन्तर निरन्तर हाम्रो संवाद जारी छ। आज हाम्रो अतिथि समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश 2 का प्रदेश सभा सदस्य सन्जय कुमार यादव हुनुहुन्छ। सञ्जयजीले बडा प्रष्ट रूपले भन्दै हुनुहुन्छ कि कर्मचारी कमिसन तन्त्रमा गएर करोडौँ रुपियाँको भ्रष्टाचार सर्लाही जिल्लाको कपिलासा नगरपालिकामा गरेको हुनाले म उत्तेजित भएर फोन गरेको हुँ र धम्काएको छु भन्ने स्वीकार गर्नुहुन्छ। हाम्रो संवाद निरन्तर जारी छ। सञ्जयजी, कपिलासा नगरपालिका त्यहाँनिरको मेयर कार्यकारी अधिकृतसँग जुन कुरा तपाईँको हो त्यो त्यहीँको मात्रै होइन, अरू ठाउँमा पनि भइरहेको छ। सबै ठाउँमा कर्मचारी र नेताको बिचमा विवादहरू आइरहेको अवस्था छ। यसको एउटा कारण मैले जोड्न चाहे कि कहीँ पञ्चायत व्यवस्था जति बेला थियो राष्ट्रमा त्यति बेला जो कर्मचारी खरदार सुब्बा थिए ती अहिले गएर सचिव, सहसचिव, उपसचिव भएछ। त्यो संस्कार कायम नै रहेको हुनाले यस्तो भइरहेछ कि भन्न मिल्छ?
म थोरै भन्छु तपाईँलाई, तपाईँले सुन्नुभयो होला, बडा इमान्दारीपूर्वक भन्छु, यो पिसी भनेको अङ्ग बनाइएको छ नि त, हरेक पालिकामा हरेक निकायमा पिसी भनेको यो शब्द कहाँबाट आयो मलाई थाहा भएन, तर पिसी भनेको सिस्टमको अङ्ग बनाएको छ नि।
प्राविधिकहरूले जहाँ पनि
कुनै पनि नेता भ्रष्टाचारी हुन सक्दैन यदि ब्युरोक्रेसीले नसघाउने हो भने।
हुन
त्यो बाटो देखाउने म भन्छु, मलाई इमान्दारीपूर्वक भन्छु, यो पिसी 10%, 15%, 20%, 25%सम्मको खेल हो नि, त्यही खेल त्यो पालिकामा पनि खेलिँदैछ। म तपाईँलाई बताउँछु, एउटा उदाहरण दिन चाहन्छु, सानो उदाहरण। कतिको भ्रष्टाचार रहेछ भने तपाईँ कमलासी नगरपालिकामा अहिले भर्खरै अपग्रेडिङको लागि विद्यालयहरूले निवेदन दिएका थिए। हेर्नुहोस् कस्तो चलखेल गरेको छ भने प्राइभेट बोर्डिङ स्कुलहरूलाई अपग्रेडको निर्णय गर्यो त्यो मेयर र कार्यकारी अधिकृतजी मिलेर, तर सरकारी विद्यालय जो उहाँको मानतमा सामुदायिक विद्यालयहरू पर्छ त्यसको अपग्रेड भएन। त्यहाँको टिचरहरू, त्यहाँको व्यवस्थापन समितिका अध्यक्षहरू दिनका दिन धाउनु भएको छ। मेरोमा डेलिगेसन लिएर आउनुभयो, मेयर साहब जितेको
आदरणीय दर्शकवृन्द, हामी सन्जय कुमार यादवसँग कुराकानी गर्दैछौँ। मिथिला अवस्थामा हेर्दै हुनुहुन्छ, उहाँले बडा जोडले भन्नुहुन्छ, ठोकुवाको साथ भन्नुहुन्छ कि नगरपालिकाको बजेट सरकारी विद्यालय र सामुदायिक विद्यालयको लागि हुन्छ, न कि निजी विद्यालय व्यवसायीहरूको लागि।
अपग्रेड
तर अपग्रेडिङ गर्ने कुराको लागि नाम सिफारिस गर्दा परिषदले कहिलेकाहीँ ठुलो गल्ती गरेछ, निजी विद्यालयहरूमा
ठुलो चलखेल आर्थिक अनियमितता गरेर हेर्नुहोस्, एउटा मात्र उदाहरण होइन, धेरै उदाहरण दिन चाहन्छु, तर एउटा उदाहरण तपाईँ कल्पना गर्नुहोस् न, त्यहाँ सरकारी विद्यालय सामुदायिक विद्यालयलाई अपग्रेडिङको अनुमति दिएन, सारा त्यहाँ त्यसको लागि कुनै टोली बनाइएन, त्यो अब्जर्भेसन भएन, पैसाको चलखेल गरेर चरम भ्रष्टाचार गरेर थोरै कमिसनको भरमा प्राइभेट स्कुल बोर्डिङ स्कुलहरूलाई हामीले के निजी शिक्षा प्रोत्साहन गर्नु सरकारको दायित्व हो, त्यो न पालिकाको दायित्व हो, त्यो पालिकाको त परम कर्तव्य बन्छ नि त, सामुदायिक विद्यालय व्यवस्थित गर्ने, त्यसलाई अगाडि बढाउने, त्यसलाई प्रोत्साहन गर्ने, त्यसलाई व्यवस्थित पार्ने त्यो दायित्व हो नि त।
यहाँ ठुलो चर्चा।
खोइ निर्वाह गरेको एउटा उदाहरण, त्यस्तो अनेकौँ दर्जन भर काम गरेको छ। त्यहाँ फर्निचर खरिद भएको छ, प्रक्रियासँग करोडौँको फर्निचर बिना टेन्डर मार्फत एउटा निकायलाई दिएर करोडौँको भ्रष्टाचार गरिएको छ। यसरी लुटतन्त्र मचाउँदा पनि हामी जिम्मेवार प्रतिनिधि चुप भएर बस्दिने कदाचित त्यो सम्भव छैन। म जनताद्वारा निर्वाचित जनप्रतिनिधि हो, मेरो दायित्व पर्छ। त्यो मेरो क्षेत्र भएकोले, मेरो कर्मथलो जन्मथलो भएकोले त्यो पालिकामा भएको अनियमितता अराजकतालाई नियन्त्रण गर्ने, सुशासन कायम गर्ने मेरो दायित्व हो। त्यसमा उहाँले थोरै मिडियाबाजी गरेर म पन्छिन्छु, म भाग्छु, सरुवा गरेर जान्छु, म बच्छु भने होइन। उहाँले गरेको कृत्यको लागि उहाँलाई कानुनी दायरामा ल्याइन्छ, सजायको भागीदार बनाइन्छ। म स्पष्ट साथ भन्न चाहन्छु, उहाँलाई अझै पनि आग्रह गर्न चाहन्छु, आउनुहोस्, पारदर्शी हिसाबले हिसाब दिनुहोस्। त्यो जनताको पैसाको एक एक पाइको हिसाब जननगरवासीलाई दिनुहोस्, त्यहाँको बोर्डलाई दिनुहोस्, हामीमा प्रस्तुत गर्नुहोस्। तपाईँ किन गर्नुहुन्न? आउनुहोस्, गर्नुहोस्।
अर्थात् उहाँ तपाईँ कहाँ व्यक्तिगत रूपले हिसाब दिए भने निश्चिन्ता आउन सक्छ, शान्ति।
होइन, जनता त्यो बोर्डले मागेको छ, जनताले मागेको छ, त्यो कमलासी नगरपालिकाको जनतालाई चाहिएको छ।
अनि
अब त्यो विषय कमलासी नगरपालिकाको मात्र होइन, अब यो विषय देशभरिको जनताले मागेको छ नि त। देश व्यापक तपाईँले स्ट्यान्ड गरेर मिडिया देशकै जनतालाई दिनुहोस् न हिसाब।
यहाँ संसद प्रदेश सभा सदस्य हुनुहुन्छ, कानुन छ यहाँसँग, तरिका छ, सिस्टम छ, अख्तियारमा मुद्दा हाल्न सक्नुहुन्छ नि, हाल्न सक्नुहुन्थ्यो नि।
तपाईँले एउटा उदाहरण दिन्छु, तपाईँको घरमा तपाईँको बारीमा कोही चोर आयो, तपाईँ त्यतिखेर अदालत पुग्नुहुन्छ, अख्तियार जानुहुन्छ कि त्यो चोरलाई समातेर तुरन्त कानुन दायरामा ल्याउनुहुन्छ? उहाँसँग त हिसाब मागेको नि, हिसाबको लागि जनप्रतिनिधि वा त्यहाँको आम जनता, राइट टु इन्फर्मेसन सरकारले दिएको छ, राज्यले दिएको सूचनाको हकलाई पनि प्रत्याशित नगर्ने, हिसाब नदिने। हिसाब माग्दा उहाँले हिसाब दिँदा त भइगयो नि। बारम्बार दर्जनौँ पटक तपाईँले भन्छु, यो असार 7 गतेको संवाद उहाँले सार्वजनिक गर्नुभयो। असार 7 गते पछाडि आधा आउँदा 8 महिना बित्यो, यो 8 महिनाको दरमियान पनि उहाँले दिनु भएन। पछिल्लो 3 वर्षको एक पाइको हिसाब दिएको छैन, एक पैसाको हिसाब दिएको छैन।
सञ्जयजी, हामी आफ्नो संवादको अन्त अन्ततिर आउन लागेछौँ। अब यसो बुझ्नु पर्दा सन्जय कुमार यादव पार्टीको पनि कर्मठ नेता हुनुहुन्छ, केन्द्रीय सदस्य पनि, प्रत्यक्षबाट निर्वाचित पनि हुनुभयो र सर्लाही जिल्ला जसलाई राष्ट्रले चाहे सङ्घ सरकार होस् पछाडि पारिएको जिल्ला हो, विकासमा पनि त्यो पछाडि परेको छ, त्यसको सदरमुकामलाई छोडेर बाटो गएको कारणले पनि अलिक पछि परेको छ। त्यस्तो अवस्थामा सन्जय कुमार यादव त्यहाँबाट मन्त्रीको माग गर्छ कि गर्दैन पार्टीसँग?
त्यो त पार्टीले तय गर्ने हो, त्यो मेरो माग होइन। पार्टीले कुनै भूमिकामा जहाँ पार्टीले जे जिम्मेवारी दिनुहुन्छ पार्टीले दिएको जिम्मेवारी हामी कर्तव्य निष्ठाका साथ त्यहाँको मधेसका जनताप्रति समर्पित भएर, पार्टीको जिम्मेवारीप्रति समर्पित भएर, पार्टीले दिएको जिम्मेवारी दायित्वप्रति पूर्ण इमान्दार कर्मठ भएर हामीले सञ्चालन गर्ने, पार्टीले बुझ्ने हो, पार्टीले मूल्याङ्कन गरेर जहाँ जे जिम्मेवारीमा खटाउनुहुन्छ, पार्टीले जहाँ जस्तो भूमिका दिनुहुन्छ त्यो भूमिका निर्वाह गर्ने हो। अर्को कुरा, हामी युवा हौँ, हाम्रो दायित्व रहेको छ। के दायित्व रहेको छ भने आजसम्म यो राज्यमा सत्ता कसरी सञ्चालन भयो? पैसाले सत्ता र सत्ताले पैसा कमाउने धन्दा निर्माण भएको छ, धन्दा सञ्चालन भएको छ।
दुवै चलेको
यो ट्रेन्ड त बदलिनु पर्यो नि। एउटा आम पब्लिक जो क्षमतावान छ, एउटा आम नागरिक जसभित्र प्रतिभा छ, जो भित्र पुरा क्षमता छ, जसले राज्यलाई अग्रगमनको दिशामा, उन्नति प्रगतिको दिशामा, समृद्धिको दिशामा लान सक्छ, यो परिवेशको राजनीतिमा त्यो सस्टेन गर्न सक्छ। जुन अहिले हामीले जुन संस्कारको राजनीति परिवेश निर्माण गर्दैछौँ त्यसलाई बदलिनु पर्ने हो। त्यसकै कडीको रूपमा हामीले आवाज उठाउँदा विभिन्न माध्यमबाट प्रहार गर्ने गरिन्छ। हामीलाई कति पनि कुनै पनि हामी त ठुलो जनआन्दोलन गरेर आएको, मधेस जनविद्रोहको नेतृत्व गर्ने युवा शक्ति हो नि त। हामी हिजो गोली खान
तत्कालीन अवस्थामा तपाईँ युवाको अध्यक्ष पनि हुनुहुन्थ्यो।
अध्यक्ष थिए, हामी गोली खान तयार भएको यो बखम फुसे कुरा गरेर हामीलाई हाम्रो कर्तव्य निष्ठाबाट कतै पनि हुँदैन। मेरो अझै पनि आग्रह छ, हामी फरक ट्रेन्डको राजनीति गरौँ न त, वैकल्पिक। यो भइआएको राजनीतिक व्यवस्थालाई कसले बदलिदिने त? कस्तो घटलाग्दो, सत्ताले पैसा र पैसाले सत्ता। अब करोडपति नभएको मान्छे त वार्ड अध्यक्ष नलड्ने अवस्था आयो त देशमा। त्यस्तो त्यो ट्रेन्डको राजनीति बनाउने हो कि त्यहाँबाट हरेक नागरिकले यो राज्य मेरो हो, अपनत्व बोध हुने गरी यो राज्यको सर्वोच्च पदको लागि म भित्र पोटेन्सियल छ, क्षमता छ भने म त्यहाँ पुग्न तयार छु। जसरी इन्डियामा एउटा चिया बेच्ने मान्छे प्रधानमन्त्री बन्न तयार हुनुहुन्छ, त्यो ट्रेन्डको पोलिटिक्स यहाँ निर्माण गर्ने हो। त्यसरी हामी अगाडि बढाउने हो। त्यो राजनीतिक परिदृश्य निर्माण गर्ने व्यवस्था आएको छ नि त।
धन्यवाद सञ्जयजी, हाम्रो स्टुडियोमा आइदिनु भयो र धेरै व्यस्तताको बावजुद पनि तपाईँले समय निकालिदिनु भयो, यसको लागि फेरि धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद, तपाईँले आएर हाम्रो पक्ष अहिलेको वर्तमान परिस्थितिको बारेमा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दै थियौँ समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश 2 का प्रदेश सभा सदस्य जो सर्लाही जिल्ला 3 खबाट निर्वाचित हुनुभएछ, उहाँसँग उहाँमाथि अभियोग लगाइएको छ। उहाँ फोनमा ज्यान मार्ने धम्की दिनुहुन्छ, उहाँले बडा मिठो तरिकाले त्यसको खण्डन गर्नुभयो। हुन त आवाज चर्को छ, आन्दोलनको कारणले होला। सङ्घीयता स्थापित गर्न सधैँ तत्पर रहेका सञ्जय यादवसँग अहिले हामी छुट्टिने समय आइसकेको छ। हाम्रो कार्यक्रमको समय सिद्धिएको छ। मिथिला नेपाल टेलिभिजन हेर्दै राख्नुहोला। मिथिला नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रमहरू तपाईँ युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। हामी तपाईँलाई युट्युबमा देखा पर्छौँ। युट्युबको लागि हाम्रो एड्रेस www.youtube.com/mtvnepal4K मा सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीलाई फेसबुकबाट पनि तपाईँ लाइक गर्न सक्नुहुन्छ। फेसबुकको लागि www.facebook.com/mtvnepal.online मा लाइक गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीलाई स्मार्ट मोबाइल, स्मार्ट टिभीबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ। अहिले भने हामी आफ्नो नारा जो हामी सबैको लागि, हामी सधैँको लागि चरितार्थ गर्दै मिथिला नेपाल टेलिभिजनले विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्ने गरेछ। त्यही अन्तर्गतको मिथिला बहसबाट म प्रेमचन्द्र झा अहिले बिदा हुने समय भइसकेको छ। त्यसैले यहाँहरूबाट छुट्टिन्छु। नमस्कार।